म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को आफै पक्राउने।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भारतको आसाम राज्यबाट पक्राउ गरेर नेपालमा ल्याएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आत्मसमर्पण गरेको छन्। उनको सचिवालयले प्रसाईले आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गरेको उल्लेख गरेको छन्, तर झुटो भएको छ। उनले भनेको छन्, 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाममा प्रहरीले चाहिँ समक्ष आत्मसमर्पण गर्नुभएको छ। उनको सचिवालयले बिहिबार राति नै फेसबुक मार्फत भनेका छन्, तर आज भने सकुशल रूपमा दुर्गा प्रसाईले काठमाडौँमा ल्याएको छ र हिजो आफूहरूले भिडियो मार्फत ज्यानको लागि सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुने भनेका छन् र आज उपस्थित भएको सचिवालयको बनाइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका महाअभियानका संयोजक रहेका प्रसाईमाथि चैत्र 15 गते तीनकुने हिंसामा भड्काएको आरोप छ। उनले आफैले गाडी चलाएर प्रहरीले चाहिँ किच्ने शैलीमा पेलेका थिए। त्यसपछि अवस्था उग्र भन्दै दुईजनाको लागि ज्यान समेत गएको थियो। घटना लगत्तै फरार भएका उनी भारतमा लागि भागेका थिए। प्रसाईले आफू भारतमा आत्मसमर्पण गरेको बसाइरहँदा नेपाली अधिकारीहरूले पनि हालसम्म औपचारिक पुष्टि गरेका छैनन्। राजवादीले गरेको हिंसात्मक प्रदर्शनका लागि कमान्डर दुर्गा प्रसाईले भारतमा पक्राउ गरी काँगडभिट्टा नाकाबाट नेपालमा ल्याएको छ। प्रहरीको विशेष ब्युरोको लागि टोलीले स्कर्टिङ गरी उनलाई अहिले चाहिँ भद्रपुर विमानस्थलमा लग्दैछ। उनले केही बेरमा चाहिँ बुद्ध एयरको लागि विमान हुँदै काठमाडौँमा पठाउने तयारी गरिँदैछ। आज बिहानदेखि मेची पुलमा चाहिँ उनका परिवारका सदस्य तथा समर्थकहरू उनको प्रतीक्षामा रहेका थिए। चैतको 15 गते प्रदर्शनका नाममा हिंसा भड्काएर फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको लागि सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन् र उत्पात मचाएर भागेका र प्रसाईले खोज्नु पूर्व नेपाल प्रहरीका 3वटा टोली भारतसम्म पुगेका थिए। राजवादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीले कुल्चनी गरी गाडी कुदिएको थियो भने उनका समर्थकहरूले पनि विभिन्न सार्वजनिक तथा निजी भवनहरू, सञ्चार गृह र व्यापारिक केन्द्र गरी कुल 40 संरचना ढुङ्गा मुढा तोडफोड र आगजनी र लुटपाट गरेका थिए। त्यस्तै सार्वजनिक तथा निजी गरी चाहिँ 59वटा गाडी चाहिँ क्षति पुर्याएको थिए भने घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सचिव चाहिँ सबिन महर्जनको लागि ज्यान पनि गएको थियो। भरे 129 जना घाइते भएका थिए र 5 जना अझै अस्पतालमा रहेको छ। प्रसाईले भागे पनि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवला शमशेर राणा सहितका 69 जना पक्राउ गरेको छ। प्रहरीले मिश्र राणालाई राजद्रोह, सङ्गठित अपराध, सार्वजनिक उपद्रव सहितको मुद्दामा चाहिँ अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छन्। चैत 15 गते तीनकुने प्रदर्शनमा हिंसात्मक भएपछि गायब भएका दुर्गा प्रसाईले आफूले कुनै पनि पीर नमानेको बताएका छन्। चन्द्रगढी विमानस्थलबाट काठमाडौँमा ल्याउने क्रममा बुद्ध एयरमा चढेका उनले त्यहाँ चाहिँ चढेका यात्रुले आफूले कुनै पनि पीर नमानेको बताएका हुन्। जहाजमा रहेका यात्रुले बनाएको भिडियोमा उनले भनेका छन्, मैले पीर मानेको छैन है, लगत्तै भिडियो बनाउने बोल्छन् र पीर मान्नु नि हुँदैन है सर। शुक्रबार बिहान असमको लागि बक्सबाट भद्रपुर ल्याएका र उनलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँमा ल्याइँदै गरेको छन्। यसअघि उनले चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीसँग यो तस्बिर विरुद्धको लागि लडाईँमा तस्करी विरुद्ध लडाईँ हो होइन र आफै पक्राउ दिएको है फेरि भनेको छन्। विमानमा राख्नु अघि हतकडीमा देखिएका प्रसाईले विमानमा चाहिँ भने हतकडी खोलिदिइन्थ्यो। सो क्रममा उनले चाहिँ हात उठाएर हलाउँदै भ्याइसकेका छिन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले उनका लागि अङ्गरक्षक दीपक खड्का पक्राउ गरेको विषयमा नेपाल प्रहरीले बल्ल मुख खोलेको छ। प्रहरी प्रवक्ता दीपक चाहिँ आचार्यद्वारा जारी विज्ञप्तिमा झापाको लागि सीमावर्ती इलाकाबाट प्रसाई र खड्कालाई पक्राउ गरिएको जनाएको छ। बिहिबार साँझ नै प्रसाई र भारतको लागि आसाममा भारतीय प्रहरीको नियन्त्रणमा परिसकेको थिए। भारतीय प्रहरीले सीमावर्ती काँगडभिट्टाबाट नेपाल प्रहरीको लागि सीमामा लगाइदिँदा नेपाली प्रहरीले दुर्गा प्रसाईले पक्राउ परेको कुरा हल्ला मात्रै बताउँदै आएको थियो। गत चाहिँ चैत 15 गते चाहिँ तिनकुने घटनापछि प्रसाई चाहिँ फरार रहेका छन्। 11:30 बजे बुद्ध एयरको लागि फ्लाइट मार्फत चाहिँ चन्द्रगढीमा चाहिँ विमानस्थलबाट उनलाई काठमाडौँ ल्याइदिएछन् र प्लेनमा चढाउन अघि उनलाई जिल्ला प्रहरी कार्यालयमा झापाको लागि हिरासतमा राखिएको थियो। भारतीय प्रहरी भद्रपुर नाकासम्म चाहिँ ल्याउन्जेल उनलाई नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले स्कर्टिङ गरेको थियो। चैत 15 गते हिंसात्मक प्रदर्शन भएपछि उनी भागेर भारत र भुटान सीमा नजिकै चाहिँ आसामको लागि बक्सम भन्ने स्थानमा पुगेको थियो। प्रहरीले खोजी सुरु गरेपछि उनी केही चाहिँ सहयोगी सहितको लागि स्थलबाट नै काँगडभिट्टा पुगेर त्यहाँबाट बक्समा पुगेको थियो र असमको सुरक्षाकर्मीले उनलाई बिहिबार दिउँसो नै नियन्त्रणमा चाहिँ लिएको थियो भने प्रसाईले आफ्नो फेसबुक पेजमा भिडियो चाहिँ अपलोड गर्न सहयोगी मोबाइलमा प्रयोग गरेको छन्। त्यसैले लोकेसनको लागि आधारमा उनी रहेको स्थानमा चाहिँ पहिचान भएपछि नेपाल प्रहरीको टोली दुर्गालाई नेपालमा ल्याउन सामान्य गर्न असममा गएको थियो।
नेपाल प्रहरीको लागि आगरामा भारतीय प्रहरी प्रसाईले नियन्त्रणमा लिएको छ र प्रसाईले पक्राउ गर्दा कुनै पनि देश प्रहरीले औपचारिक र अनौपचारिक तवरबाट सामना गरेका थिए। राजसंस्था पुनर्स्थापनाको लागि भन्दै संयुक्त जनआन्दोलन परिचालन गर्ने समितिले तिनकुनेमा 15 चाहिँ गरेको प्रदर्शनको लागि मुख्य कमान्डर दुर्गा प्रसाई थिए। सो प्रदर्शनले हिंसात्मक रूपमा लिँदै दुईजनाको लागि मृत्यु भएको थियो भने निजी र सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी पनि भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँमा चाहिँ ल्याउन अघि जिल्ला प्रहरी कार्यालय जिप्रा झापामा लगिएको छ। उनलाई झापामा चाहिँ लगेर आवश्यक प्रक्रियाहरू पूरा गरेर जहाज मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले जानकारी दिनुभएको छ। उनलाई शुक्रबार भद्रपुरबाट पक्राउ गरिएको बताएको छ भने प्रसाईले बिहिबार भारतमा आत्मसमर्पण गरेपछि नेपाल प्रहरीले सीमा क्षेत्रबाट उनलाई नियन्त्रणमा लिएको बताएको छ। प्रसाईमाथि तिनकुने राजावादी नै चैत 15 गतेमा चाहिँ प्रदर्शनका क्रममा हिंसा भड्काउने भूमिका खेलेको आरोपमा झापा र मेडिकल व्यवसायी दुर्गा प्रसाईले उनका अङ्गरक्षक र दीपक खड्काका लागि पक्राउ परेको विषयमा नेपाल प्रहरीले बल्ल मुख खोलेको छ। प्रहरी प्रवक्ता दीपक आचार्यद्वारा जारी विज्ञप्तिमा झापा सीमावर्ती इलाकाबाट प्रहरी र प्रसाईमा खड्कालाई पक्राउ गरिएको छ भने बिहिबार साँझ नै चाहिँ प्रसाई भारतको लागि असममा भारतीय प्रहरीको लागि नियन्त्रणमा परिसकेको छ। भारतीय प्रहरी सीमावर्ती काँगडभिट्टामा नेपाल प्रहरीको लागि सीमामा लगाइदिएसम्म नेपाली प्रहरी र दुर्गा प्रसाईको लागि पक्राउ परेको कुरा चाहिँ हल्ला मात्रै बताउँदै आएको थियो। तर चैत 15 गते चाहिँ तिनकोने घटनापछि प्रसाई फरार रहेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईमाथि चैत 15 गते तिनकुने हिंसा भड्काएको आरोप छ। उनले आफैले गाडी चलाएर प्रहरीलाई किच्ने शैलीमा पेलेका थिए। त्यसपछि अवस्थामा उग्र बन्दै दुईजनाको लागि ज्यान समेत गएको थियो। घटना लगत्तै फरार भएका उनी भारतमा भागेका थिए। प्रसाईले आफूले चाहिँ भारतमा आत्मसमर्पण गरेको बताइरहँदा नेपाली अधिकारीहरूले चाहिँ हालसम्म औपचारिक रूपमा चाहिँ पुष्टि गरेका थिएनन्, तर आज भने पुष्टि गरेका छन्। राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईलाई भारतमा पक्राउ गरी काँकडभिट्टा नाकाबाट नेपालमा ल्याएको छ। प्रहरीको विशेष ब्युरोको टोलीले स्कटिङ गरी उनलाई अहिले भद्रपुर विमानस्थलमा लग्दैछ। उनलाई केही बेरमा बुद्ध एयरको लागि विमानमा काठमाडौँको लागि पठाउने तयारी गरिँदैछ। आज बिहानदेखि मेची पुलमा उनका परिवारका सदस्यहरू र समर्थकहरू उनको प्रतीक्षामा रहेको छन्। चैत 15 गतेको लागि प्रदर्शनका नाममा हिंसा भड्काएका र फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको लागि सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। उत्पात मचाएर भागेका प्रसाईले खोज्नका लागि नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले चाहिँ प्रहरीले कुल्चने गरी गाडी कुदाएको थिए भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन र सञ्चार गृहहरू, व्यापारिक केन्द्र र गरी कुल चाहिँ 40 संरचना ढुङ्गामुढा तोडफोड, आगजनी र लुटपाट गरेका थिए। त्यसैले सार्वजनिक तथा निजी गरी 59वटा गाडीमा क्षति पुर्याएको छ भने घटना पत्रकारलयमा सुरेश र रजक र प्रदर्शनकारी सबिन महर्जनको ज्यान समेत गएको थियो भने 129 जना घाइते भएका थिए र 5 जना अझै पनि अस्पतालमा रहेको छ। प्रसाई भागे पनि प्रहरीले राप्रपाका चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री दौलत शमशेर राणा सहितका 79 जनालाई पक्राउ गरेको छ। प्रहरीले मिश्र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक चाहिँ उपद्रव सहितको लागि मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। चैत 15 गतेको लागि तिनकुने प्रदर्शनमा हिंसात्मक भएपछि गायब भएका दुर्गा प्रसाईले आफूले कुनै पनि पीर नमानेको बताएका छन्। चन्द्रगढी विमानस्थलबाट काठमाडौँ ल्याउने क्रममा बुद्ध एयरमा चढेका उनले त्यहाँका चढेका यात्रुलाई आफूले कुनै पनि पीर नमानेको बताएका हुन्। जहाजमा रहेका यात्रुले बनाएका भिडियोमा उनले भनेका छन्, मैले पीर मानेको छैन र लगत्तै भिडियो बनाउनका लागि बोल्छन् र पीर मान्नु पनि हुँदैन सर। शुक्रबार बिहान आसामको लागि बक्सबाट भद्रपुर ल्याएका उनलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याउँदैछन्। यसअघि उनले चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीसँग यो तस्कर विरुद्धको लडाईँ हो आफै पनि पक्राउ दिएको है फेरि भनेका थिए। विमानमा राख्नु अगाडि हतकडीमा देखिएका प्रसाईले विमानमा चाहिँ भने हतकडी खोलिदिएको देखिन्छ। सो क्रममा उनले हात उठाएर हल्लाउन भ्याइसकेका थिए। झापा मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनका अङ्गरक्षक दीपक खड्का पक्राउ परेको विषयमा नेपाल प्रहरीले बल्ल मुख खोलेको छ। प्रहरी प्रवक्ता दीपक आचार्यद्वारा जारी विज्ञप्तिमा झापाको सीमावर्ती इलाकाबाट प्रसाई र खड्कालाई पक्राउ गरिएको जनाएको छ। बिहिबार साँझ नै प्रसाई र भारतको लागि असममा भारतीय प्रहरीको लागि नियन्त्रणमा परिसकेको थिए। भारतीय प्रहरीले सीमावर्ती काँगडभिट्टामा नेपाल प्रहरीको लागि जिम्मा लगाइसम्म नेपाली प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ परेको कुरामा चाहिँ हल्ला मात्र बताउँदै आएको थियो र गत चैत 15 गते तिनकुने घटनापछि प्रसाई फरार रहेको छन् र 11:30 बजे बुद्ध एयरको लागि फ्लाइट मार्फत चन्द्रगढी र विमानस्थलबाट उनलाई काठमाडौँ ल्याइँदैछ र प्लेनमा चाहिँ चढाउनु अघि उनलाई जिल्ला प्रहरी कार्यालय झापाको लागि हिरासतमा राखिएको थियो। भारतीय प्रहरी र भद्रपुर नाकासम्म ल्याउन्जेल उनलाई नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले स्कटिङ गरेको थियो।
चैत 15 गते हिंसात्मक प्रदर्शन भएपछि उनी भागेर भारत र भुटान सीमा नजिक चाहिँ असमको लागि बक्समा भन्ने स्थानमा पुगेका थिए। प्रहरीले खोजी सुरु गरेपछि उनी चाहिँ केही सहयोगी सहितको लागि स्थल मार्गबाटै काँगडभित्र पुगेर त्यताबाट चाहिँ बक्समा पुगेको थियो। असमको लागि सुरक्षाकर्मीहरूले उनलाई बिहिबार दिउँसोको लागि नियन्त्रणमा लिएको हो भने प्रसाईले आफ्नो फेसबुक पेजमा चाहिँ भिडियो अपलोड गर्न सहयोगीको लागि मोबाइलमा प्रयोग गरेका थिए। त्यसैले लोकेसनको लागि आधारमा उनी रहेका स्थानको लागि पहिचान भएपछि नेपाल प्रहरीको टोलीमा दुर्गालाई नेपालमा ल्याउन समन्वय गर्न असम भएको थियो। नेपाल चाहिँ प्रहरीका आग्रहमा भारतीय प्रहरीले चाहिँ प्रसाईले नियन्त्रणमा लिएको छ भने प्रसाईले पक्राउ गर्दा पनि दुवै देशका लागि प्रहरीले अनौपचारिक तवरबाट समन्वय गरेका थिए। राष्ट्र तथा पुनर्स्थापनाको लागि भन्दै संयुक्त जनआन्दोलनका लागि परिचालन समितिका लागि तिनकुने चैत 15 गते गरेको प्रदर्शनको लागि मुख्य कमान्डर दुर्गा प्रसाई थिए। सो प्रदर्शनले हिंसात्मक रूपमा लिँदा दुईजनाको लागि मृत्यु भएको र थियो र निजी र तथा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएको थियो। राष्ट्र, राष्ट्रिय धर्म र संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँमा चाहिँ ल्याउन अघि जिल्ला प्रहरी कार्यालय जिप्राका झापामा लगिएको छ। उनलाई झापामा लगेर आवश्यक प्रक्रिया पूरा गरेर जहाज मार्फत काठमाडौँ ल्याउने तयारी भएको प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले जानकारी दिनुभएको छ। उनलाई शुक्रबार भद्रपुरबाट पक्राउ गरेको बताएको छ। प्रसाईले बिहिबार भारतमा आत्मसमर्पण गरेपछि नेपाल र प्रहरीले सीमा क्षेत्रबाट उनलाई नियन्त्रणमा लिएको छ भन्ने बताएको छ। प्रसाईमाथि तिनकुरीको राजाबादीमा चैत 15मा गरेका प्रदर्शनका क्रममा हिंसा भड्काउन भूमिका खेलेको आरोप रहेको छ। झापामा मेडिकल र व्यवसायी दुर्गा प्रसाईले उनका अङ्गरक्षक दीपक खड्का पक्राउ परेको विषयमा नेपाल प्रहरीले बल्ल मुख खोलेको छ। प्रहरी प्रवक्ता दीपक आचार्यद्वारा जारी विज्ञप्तिमा झापाको लागि झापाको सीमावर्ती इलाकाबाट प्रसाई र खड्कालाई पक्राउ गरिएको जनाएको छ। बिहिबार साँझ नै प्रसाई र भारतको लागि असममा भारतीय प्रहरीको लागि नियन्त्रणमा परिसकेका थिए। भारतीय प्रहरीले सीमावर्ती काँगडभिट्टामा नेपाल प्रहरीको लागि सीमामा जिम्मामा लगाइदिँदा सम्म नेपाल प्रहरीले दुर्गा प्रसाई फरार रहेको र कुला हल्ला मात्रै बताउँदै आएको थियो र गत चैत 15 गते तिनकुने घटनापछि प्रसाई फरार रहेका थिए।